दर्शकवृन्द, लोकप्रिय गायक अर्जुन सापकोटा जस्तै आवाज भएका पर्वतका चिन्तन काफ्लेको यो आवाज सुन्नुहोस्।
देउरालीमा धजारी मै मन उतै नजा भनेकै मान्दैन सालै जो। हो देउरालीमा धजारी मै मन उतै नजा भनेकै मान्दैन सालै जो। हाय मैले माया गरेरै छु, माया जालमै परेरै छु, मैले माया गरेरै छु, माया जालमै परेरै छु। धन्यवाद।
मिठो गीत गाउनुभयो।
मेरी आम्बोइनी जयन्ती कठै बढी लै लै होइन त? मारी आज चामलको भात र कुखुराको मासु पो खान पाइने भयो त होइन? धाम्ना।
रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, ए यता जोबान ढल्क्यो ढलक्कै, ए यता जोबान ढल्क्यो ढलक्कै, ए कठै जोबान ढल्क्यो ढलक्कै, हे यता जोबान ढल्क्यो ढलक्कै। अमेरिका आएँ म त तल्लो बाटो हुँदै, गाउँ सम्झेर घर सम्झेर देश सम्झेर रुँदै, कहिले हिँडे ढुङ्गे बाटो कहिले हिँडे जङ्गल, आमा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल, ए बाबा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल। सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ हैन छ परदेश त, ए सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ हैन छ परदेश त।
अहिले हामी दाङमा छौँ। खास गरी आज दाङबाट अत्यन्तै मिठो प्रतिभाको धनी एकजना व्यक्तिको प्रतिभा तपाईँमाझ प्रस्तुत गर्दैछौँ। विशेष गरी पर्वत घर भई दाङमा रोजगारीको लागि पेसागत हिसाबले उहाँ अहिले भाषा प्रशिक्षकको रूपमा हुनुहुन्छ। दाङमा कार्यरत रहनुभएका चिन्तन काफ्ले सर, जोसँग अत्याधिक रूपमा राम्रो किसिमको प्रतिभा छ भनिसके पछाडि आज हामी उहाँका केही प्रतिभाहरू राख्ने प्रयास गर्दैछौँ। लगभग लगभग सबै खालेका प्रतिभाहरूलाई प्रस्फुटन गर्न सक्ने क्षमता भएको चिन्तन काफ्ले सरको प्रतिभा आज हामी तपाईँमाझ राख्दैछौँ। कोरियन भाषा प्रशिक्षकको रूपमा अहिले दाङमा हुनुहुन्छ। खास गरी उहाँको घर भने पर्वतमा हो। चिन्तन काफ्ले सरसँग जोडिएर कुराहरू गर्नेछौँ। के खालका प्रतिभाहरू चाहिँ आउनेछन् आजको भागमा, आजको कुराकानी र सँगसँगै उहाँका प्रतिभाहरू तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन नभुल्नुहोला भन्दै म सरसँग जोडिएर रमाइलो कुराहरू गर्छु, किनभने साङ्गीतिक माहौलको कुराहरू भनिसके पछाडि केही न केही रमाइलो गसिपहरू आउनेछन्, तपाईँहरूलाई रमाइलो पनि हुनेछ र सँगै लागेका प्रतिक्रियाहरू उहाँलाई कमेन्ट गर्न सक्नुहुन्छ भन्दै म चिन्तन सरलाई स्वागत गर्छु। धेरै धेरै स्वागत छ सर।
हजुर धन्यवाद, नमस्कार सबैजनालाई।
अलिकति तपाईँको घर मैले पर्वत भने ठ्याक्कै तपाईँको व्यक्तिगत परिचय दिनुहोस्, त्यसपछि चाहिँ हामी अन्य कुराकानीमा जोडिन्छौँ।
ए हजुर हुन्छ, धन्यवाद। मेरो घर चाहिँ पर्वत पैयुँ गाउँपालिका पैयुँ 2 वडा नम्बर 2 होइन, अर्थुनमा रहेको छ। र मेरो घरमा बुवा मम्मीहरू, दाजु दाइ भाउजूहरू, बाबुहरू हुनुहुन्छ। र म चाहिँ पहिला कोरियन भाषा पढ्नको लागि बुटवलमा रहेको जीवन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटमा आएँ, कोरियन भाषा पढेँ र त्यसपछि त्यहाँ पढिसकेपछि भाषा पास गरिसकेपछि म चाहिँ सरले नै बोलाएर त्यहाँ चाहिँ कोरियन भाषा प्रशिक्षक भएँ। र त्यसपछि एक वर्ष जति त्यहाँ कार्यरत भएँ र त्यहाँ पढाइसकेपछि पछि चाहिँ यहाँ दाङमा रहेको Himal sir Korean language centre, Dang घोराईको चाहिँ तुलसीपुर चोकदेखि थोरै साइडमा रहेको हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टरमा आएर चाहिँ अहिले कार्यरत भइरहेको छु। लगभग 2 महिना जति भयो पढाउन थालेको।
तपाईँको सुरुमा भन्दा त कोरिया जाने तपाईँको सपना थियो र त्यही सपनासँग जोडिएर भाषा सिक्नुभयो, त्यसपछि तपाईँ अहिले भाषा प्रशिक्षकको रूपमा पनि हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको कलासँग जोडिएका कुरामै जाउँ है, पर्वतबाट हुनुहुन्छ, अहिले दाङ आउनु भएको छ, कस्तो लागिरहेछ दाङको परिवेश खासमा?
होइन, धेरै राम्रो छ। अब मेरो घर पनि वास्तवमा त पर्वत पहाड नै हो। म चाहिँ 5-6 वर्ष भयो बुटवलतिर बसेको, त्यही पनि म चाहिँ घरतिर जाने आउने गरिरहेको छु। दाङ चाहिँ एकदम राम्रो पनि छ अब होइन। म चाहिँ फर्स्ट टाइम आएको यता, एकदम राम्रो छ, पहाड जस्तो पनि छ, तराई जस्तो पनि छ, एकदम राम्रो लाग्छ मलाई।
यति भनिसके पछाडि विशेष गरी तपाईँको प्रतिभाकै कारण जोडिएका छौँ, अन्य तपाईँका सङ्घर्षका कुराहरू पनि हामी जोड्नेछौँ, किनभने तपाईँ पर्वतबाट यहाँसम्म आउनु भएको छ, त्यो पाहाडमा पनि आउनेछौँ। विशेष गरी त खास गरी तपाईँ गीत पनि गाउनुहुन्छ, क्यारिकेचरहरू पनि गर्नुहुन्छ, लगभग लगभग त भन्दाखेरि सबै खालेका प्रतिभा तपाईँसँग छ भनिसके पछाडि जोडिएका छौँ। पहिला के सुनाउने सर?
पहिला एकदम म चाहिँ सङ्गीत प्रेमी पनि हो, मैले 2-4 महिना सङ्गीत पनि सिकेँ होइन। मलाई चाहिँ सङ्गीत प्रेमी, गीतहरू गाउन मनपर्ने, सुन्न मनपर्ने भएको भएर पहिला गीतबाटै सुरु गरौँ होला भन्छु म चाहिँ है।
अवश्य नि।
मन त सबै प्रकारका गीतहरू मनपर्छन्, त्यसो भए तापनि लोकगीतमा अझै बढी मेरो रुचि भएको हुनाले र म जस्तै जस्तै होइन, मेरो उमेर जस्तै 24-25 वर्षको भर्खरको युवा केटा होइन, युवा मान्छे चाहिँ भर्खर भर्खर गायक हुनुभएको अर्जुन सापकोटाप्रति एकदमै म चाहिँ सम्मान प्रकट गर्दै उहाँको एउटा सानो गीत गाउन गइरहेको छु, एउटा मात्रै टुक्का गाउँछु। रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, ए यता जोबान ढल्क्यो ढलक्कै, ए यता जोबान ढल्क्यो ढलक्कै, ए कठै जोबान ढल्क्यो ढलक्कै, हे यता जोबान ढल्क्यो ढलक्कै। धन्यवाद।
यस्तो यस्तो खालका गीतहरू गाउँदै गर्दाखेरि तपाईँको स्वर सुनिसके पछाडि तपाईँले जसलाई सुनाउनु भएको हुन्छ उहाँहरूले के भन्नुहुन्छ?
हजुर, मैले भन्नाले चाहिँ अब सुन्ने होला कि पहिले सुनाइसकेको?
सुनाइसकेको कहिलेकाहीँ संवादका क्रममा मेरो स्वर सुन्छौँ भनेर सुनाउनुहुन्छ होला।
ए हजुर, सानैदेखि गीत गाउने, स्कुलमा पनि फर्स्ट फर्स्ट भइरहने, गीत गाएर फर्स्ट सेकेन्ड भइरहने। त्यस्तो बेलामा चाहिँ मेरो गुरुहरूले, सरहरूले पनि, अनि वरिपरिको साथीहरूले, वरिपरिको होइन जसले पनि मेरो गीत सुन्नुहुन्थ्यो उहाँहरूले चाहिँ एकदम कलाकार बन्नुपर्छ तपाईँ चाहिँ, तिमी चाहिँ कलाकार बन्नुपर्छ, गायक बन्ने, यस्तो राम्रो स्वर छ, कहाँ चाहिँ यस्तो गरेको यस्तो गरेको, जे काम गर्दा पनि जुन क्षेत्रमा गएर काम गरे पनि मैले चाहिँ सानोतिनो होटलहरूमा पनि काम गरेँ होइन।
हजुर,
त्यसपछि कोरियन भाषा पढेँ, जहाँ गए पनि मलाई चाहिँ तपाईँ यस्तो राम्रो स्वर भएको मान्छे कलाकार हुनुपर्छ, गायक हुनुपर्छ भनेर भन्नुहुन्छ सबैजनाले।
यो गीत अर्जुन सापकोटाको गीत गाउनुभयो, कता कता तपाईँको स्वर, तपाईँको आवाज पनि अर्जुन सापकोटा जस्तो मिल्दोजुल्दो रहेछ भन्छन् कति कुनै कुनै मान्छेले, के भन्नुहुन्छ?
हजुर भन्छन्। अब त्यस्तै हुन त सकिँदैन, त्यस्तो त छैन, म उहाँ जतिको ठुलो मान्छे पनि होइन होइन। अब कोसिस गऱ्यो भने भइएला पछि, अहिले चाहिँ भइएको छैन। अब हो, खुसी लाग्छ मलाई, अरू के लाग्नु।
कता मिल्छ पनि धेरैलाई सुनाउँछु, केही हद मिल्छ भन्नुहुन्छ भन्नु न, अर्जुन सापकोटाको टोन होइन, कता कता मिल्दो रहेछ। अब अर्जुन सापकोटाको गीत गाउनुभयो, तपाईँको स्वरसँग झन्डै झन्डै उहाँको आवाज अथवा उहाँको आवाजसँग तपाईँको आवाज पनि मिल्दोजुल्दो लाग्यो मलाई, केही मान्छेहरूले भन्नुहुन्छ?
हजुर हजुर, मैले यो गीत सुने, मैले उहाँको गीत गाएँ भने चाहिँ केही मान्छेहरूले चाहिँ मिल्दोजुल्दो रहेछ स्वर पनि, टिकटकहरूमा हाल्दा पनि, फेसबुकमा हाल्दा पनि अर्जुन सापकोटा जस्तै लाग्यो स्वर पनि, मान्छे पनि त्यस्तै भनेर कोही कमेन्ट गर्नुहुन्छ, सबैजनाले त होइन, कोही कोहीले। मलाई त्यस्तो भन्दा खुसी लाग्छ एकदम।
देशमै गीत गाएर गायक बनेर एउटा ख्यातिप्राप्त चर्चित गायक बन्न रहर थियो होला, बिचमा आएर फेरि भाषा सिक्नु भएछ, कोरिया जाने सपना देख्नु भएछ, के थियो तपाईँलाई यहीँ सङ्घर्ष गरेर गीत सङ्गीतमा जम्न रहर थिएन?
होइन, एकदम थियो सर। अब सानैदेखि नै कलाकार हुन्छु म, गायक हुन्छु भन्दै गीत गाउने ओर्ने गरिरहेको थिएँ मैले। तर अब समय परिस्थिति बाध्यता होइन, त्यस्तै अब 19-20 वर्षको उमेरसम्म चाहिँ कलाकारै हुने हो भन्ने, भजनहरूमा पनि हिँड्ने गाउँघरतिर, यता बुटवलतिर आए पनि भजनहरूमा अझै पनि म हिँडिरहेको छु कहिलेकाहीँ, भजनहरूमा पनि मन लाग्ने होइन। तर समय परिस्थिति बाध्यताहरू घरको परिस्थितिले गर्दा अब विदेश जानै पर्ने अवस्था आएको भएर चाहिँ कोरियन भाषा पढेँ। त्यसपछि सिप बिल्डिङ क्षेत्रमा चाहिँ पानी जहाज कम्पनीको क्षेत्रमा चाहिँ फर्म खोलेको थियो, त्यति बेला इक्जाम दिएको। त्यसपछि चाहिँ अहिले 1 वर्ष भइसक्यो, इस्यु पनि भएको छैन। अब यत्तिकै कार्यरत भइरहेको छु, पढाइरहेको छु।
कहाँ खिच्ने हो त यार, मिल्दै मिल्दैन क्या,
फेरि परिहाल्यो,
यो त परिहाल्छ कि यहाँ आइरहेको छ,
यता।
यता खिच्नु पारी गयो भने हुन्थ्यो।
अझ पछाडि हो, अलि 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 अगाडि, अलि यता साइड अगाडि आउने हो भने घाम छैन के हो, ठ्याक्कै त्यो नहल्लिने हो भने त्यतिमा।
यता
ल है त जीवन सर फिक्स गर्नु है त्यहाँ। सुधन सर, सङ्घर्षले तपाईँलाई अहिले दाङसम्म डोर्याएको छ। लाग्छ भोलि तपाईँ सफल गायक बन्न सक्नुहोस्, हामी त यो पनि शुभकामना दिन्छौँ।
हजुर धन्यवाद।
तपाईँको एकपटक गाउनुभएको त्यो आवाज सुनिसकेपछि हामी पनि साँच्चीकै अरू गीत पनि सुन्न पाए हुन्थ्यो भन्ने छौँ, दर्शकहरूलाई पनि त्यो खालको लागेको होला। एउटा अर्को गीत सुन्छौँ।
हजुर हुन्छ, अर्जुन सापकोटाकै गाउँछु है। झ्याप्पै नजर जुध्यो माया उँधो उँधो, झ्याप्पै नजर जुध्यो माया उँधो उँधो, ए बम्बई जाने रेलैमा, ए बम्बई जाने रेलैमा, परे म त मैले ए पिरतीको खेलैमा, ए पिरतीको खेलैमा, डाँडैको टुनी सम्झिदिए हुनी मायालुले कहिले त। बाडुल्की छ कुक्का यो मन छैन ढुक्का, दिन रातै सम्झना। धन्यवाद।
प्रायः जस्तो तपाईँले गीतहरू गाउँदाखेरि अर्जुन सापकोटाकै गाउनु हुँदो रहेछ। तपाईँको मनपर्ने कलाकार को हुनुहुन्छ?
मनपर्ने कलाकार त अब अर्जुन सापकोटा नै हुनुहुन्छ र बराबर उहाँ बराबर चाहिँ म खेम सेन्चुरीलाई पनि एकदमै मन पराउँछु।
भनेपछि तपाईँसँग खेम सेन्चुरीको पनि गीत गाउने त्यो तयारी छ पक्कै पनि।
हजुर छ।
एउटा सुनौँ न त।
अमेरिका आएँ म त तल्लो बाटो हुँदै, गाउँ सम्झेर घर सम्झेर देश सम्झेर रुँदै, कहिले हिँडे ढुङ्गे बाटो कहिले हिँडे जङ्गल, आमा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल, ए बाबा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल। सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ हैन छ परदेश त, ए सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ हैन छ परदेश त। धन्यवाद।
अब परदेश त सोचे जस्तो हुँदैन, मिठो रहेछ यहाँको स्वर, साँच्चीकै सुन्दाखेरि साँच्चीकै गजब पनि लाग्यो।
धन्यवाद।
परदेश सोचे जस्तो त छैन, स्वदेश कस्तो छ यहाँलाई? एक ठाउँबाट अर्को ठाउँमा आउनु भएको छ, देशै छोड्न त परेको छैन, तर पनि त्यो आफ्नो गाउँ परिवेशको मायाले पक्कै पनि यहाँलाई सताउँछ होला। आज केही न केही गर्छु भनेर एउटा ठुलो सपना बोकेर यहाँ आएर पनि केही पेसागत हिसाबले तपाईँ प्रशिक्षकको रूपमा हुनुहुन्छ।
हजुर
सोच्या जस्तो रहेछ जिन्दगी।
नै जिन्दगी त सोचे जस्तो कसैको पनि छैन एउटा हिसाबले। अब विदेश गए पनि त्यस्तै हो, यहाँ बसे पनि मान्छेहरू चाहिँ जहाँ आफू छ त्यहाँ चाहिँ चित्त बुझाउँदैन कसैले पनि होइन। अब ठिकै छ, यस्तै हो संसार भन्ने। अब जे छ त्यसैमा खुसी भइरहेको छु म पनि।
यति राम्रो स्वर छ, गीत गाएर गायक बन्नलाई के कुराले रोक्यो जस्तो लाग्छ तपाईँलाई?
गायक बन्नलाई अब एउटा चाहिँ घरको परिस्थिति अवस्था त्यस्तै हुन्छ, अब हुन्छ सबैको भनौँ न। अब कोसिस गर्न चाहे तापनि अब घरकोले चाहिँ अब अलिकति सपोर्ट नगर्ने हुन्छ, कसैको अवस्था कसैको कस्तो हुन्छ। तर मेरो चाहिँ त्यस्तो सपोर्टै नगर्नुपर्ने त छैन, त्यसो भए तापनि अब उमेर यत्तिको भइसक्यो, अब सबै कुराहरू सोच्नु पर्यो, पछि बिहा गर्नुपर्छ, यताउति गर्नुपर्छ। मान्छेले चाहिँ अब यो क्षेत्रमा लाएर चाहिँ सफल हुन सकिएन भने, सपोर्ट गर्ने मान्छे खासै भएन भने र सफल हुन सकिएन भने पहिला त लगानी गर्नुपऱ्यो, एक दुईवटा गीत निकाल्नु पऱ्यो, चर्चित हुनुपऱ्यो। त्यसको लागि चाहिँ अब अहिलेसम्म कोसिस पनि गरेको छैन र रोक्नको लागि त अब सपोर्ट गर्ने अलि अलि ठुलो मान्छेले सपोर्ट नगर्दाले आफूलाई चाहिँ यस्तो भइरहेको छ।
तपाईँ हजुर,
घरबाट नगर भन्ने त होइन, बुवा आमाले गर भन्नुहुन्छ, तर आफैले चाहिँ अलिकति सकिरहेको छैन।
अब आफूमा चाहिँ केही जिम्मेवारी पैदा भयो, म चाहिँ आफै अगाडि बढ्नुपर्छ भन्ने त्यो चिन्तन पनि भयो होला चिन्तनलाई, होइन त?
हजुर, त्यो त भयो सर। अनि एउटा कुरा चाहिँ कोरिया गएर अब सानै उमेरमा झ्याप्प 4-5 वर्ष भएर कमाएँ भने पनि अथवा त्यतै बसेर पनि आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाएर पछि चाहिँ अलिक टङ्ग पैसा भइसकेपछि चाहिँ अब गरौँला भन्ने सोच पनि हो मेरो।
आर्थिक पनि यहाँनिर अलिकति महत्त्वपूर्ण पार्ट हो भन्ने लाग्छ यसलाई, होइन त?
हजुर हो, एकदम एकदम हो नि। हाम्रो चाहिँ त्यति ठुलो धनाढ्य परिवार पनि होइन, बुबा मम्मीहरू किसानै हुनुहुन्छ। मेरो दाईहरू पनि एउटा दाइ चाहिँ दुबई हुनुहुन्छ, एउटा चाहिँ यतै नेपालतिरै व्यक्तिहरूमा काम गर्नुहुन्छ। म चाहिँ आर्ट गरेर कोरियन भाषा पढेर कोरिया जान्छु भन्ने हिसाबले पढेको। त्यसपछि चाहिँ अहिलेसम्म काम नभइँदा यो अवस्थाले गर्दाखेरि चाहिँ यहाँ पढाउने कुरामा चाहिँ पढाइरहेको छु। मैले चाहिँ लेभल पनि 2 पास गरेर, लेभल 2 पास गरेर पढाइरहेको छु। र साङ्गीतिक यात्रा पनि म्युजिकहरू सिक्ने, गीत पनि गाउँदै गर्ने, फेसबुकमा युट्युबमा राखिरहने पनि गरिरहेको छु। म्युजिकमा चाहिँ एकदमै धेरै मन लागेको भएर चाहिँ मलाई गीत गाउन चाहिँ मन लागिरहेको छ।
तपाईँ गीत त गाउनुहुन्छ नै, यति कुरा थाहा पाइसके पछाडि दर्शकहरूले पनि थाहा पाइहाल्नुभयो।
हजुर,
अरू के के गर्नुहुन्छ तपाईँसँग? अरू मसलाहरू पनि छ भन्ने सुनिन्छ तपाईँसँग अरू?
अरू हल्का चाहिँ भद्रगोलको पाँडे बुवाको होइन, अनि त्यसपछि अलिअलि के हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीहरूको क्यारिकेचर पनि अलिअलि गरिन्छ।
एउटा दुईवटा सुनौँ न त, तपाईँलाई अलि फेभरेट लाग्ने।
हजुर हुन्छ, हस्।
मेरी आम्बोइनी जयन्ते कठै बढी लै लै होइन त, मारी आज चामलको भात र कुखुराको मासु पो खान पाइने भयो त होइन। धाम्ना।
बडो गजब रहेछ है त यो चाहिँ, मलाई त उस्तै लाग्यो यो चाहिँ।
हजुर
अनि तपाईँले केपी शर्मा ओलीको पनि गर्नुहुन्छ, अहिलेको हालको प्रधानमन्त्री।
हजुर, ठ्याक्कै चाहिँ सकिन्न होला, अलिअलि सकिन्छ जस्तो लाग्छ। अब देशको राजनीतिक स्थिति हेर्दाखेरि मलाई अचम्म लाग्छ, मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई ताज्जुब लाग्छ। अब काङ्ग्रेस भन्ने ठुलो पार्टी नै त हामीसँग टक्राउन सकिरहेको छैन। एउटा माधव कुमार नेपालको पिउसोले देउ खोजिरहेछ। माकाफुई कुरा गर्नुहुन्छ तपाईँ? धन्यवाद।
ल यो पनि गजब छ है त। अरू केही छ एक्स्ट्रा केही सुनाऊ भन्ने लागेका?
हल्का के मेरो चाहिँ शेरबहादुर देउवाको पनि अलिअलि।
मलाई अब कहाँबाट यस्तो देशको अवस्था हुँदाखेरि कहाँबाट ल्याउने हो? अब अक्सफोर्ड विद्यालय नै छैन, अब विदेश जानुपर्छ अक्सफोर्ड विद्यालय मलाई।
सागर ढकाललाई भनेको डाइलग थियो क्या यो, होइन?
हजुर हजुर, देशमा अक्सफोर्ड विद्यालय छैन, कहाँबाट ल्याउने भन्ने वालाको त्यो।
निकै राम्रो रहेछ। अब अनि अब तपाईँले अरू थप गीतहरू, किनभने तपाईँको आज पहिलो अन्तर्वार्ता भएको हिसाबले पनि तपाईँसँग जोडिएका कुराहरू बिस्तारै आउने पनि छन्, तर अलिकति सङ्गीतकै कुराहरूमा छौँ हामी।
हजुर,
तपाईँको सङ्गीतमा राम्रो भविष्य पनि होस्, कसैले हेर्दै हुनुहुन्छ स्रष्टा सर्जकले भने तपाईँलाई अवसर पनि दिनुहोस् भन्ने एउटा हामी यहाँबाट चाहिँ अपेक्षा राख्छौँ, किनभने तपाईँको स्वर अत्यन्तै राम्रो छ। त्यो हिसाबले पनि अर्को एउटा गीत सुन्छौँ हामी।
म चाहिँ लोकगीत मात्रै नभएर अब क्लासिकल सङ्गीतहरू, गीतहरू, हिन्दी गीतहरू पनि गाउँछु। हिन्दी भन्दा पनि नेपाली नै गाउँ होइन, सुजन चपाईको गीत गाउँछु। ए आहा हा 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 देवा जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको, हो म हेर्छु मेरो जुन तिम्रो नजरको, हो चिना रेखा केही देखाउन म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र लेकैमा कुहिरो बर्सिरहेछ सिमसिम सिमसिम हिउँ पानी बर्सिरहेछ सिमसिम सिमसिम हिउँ पानी बर्सिरहेछ। धन्यवाद।
अत्यन्तै मिठो। यो अलिकति यो गाह्रो।
त्यो समस्या भयो जस्तो भयो गाउँदा।
तपाईँ आफै पनि शिक्षक हुनुहुन्छ, विद्यार्थीहरूलाई ल्याङ्ग्वेज पढाउनुहुन्छ, भाषा पढाउनुहुन्छ, यस्ता गीतहरूलाई यसो गाएर कहिलेकाहीँ रमाइलो दिनुहुन्छ कि दिनुहुन्न क्लासमा?
होइन, एकदम दिन्छु। प्राय फ्राइडेमा चाहिँ मैले गीत गाउने अथवा अरू कसैसँग विद्यार्थीहरूसँग चाहिँ आफ्नो केही कला प्रतिभा छ भने अगाडि आएर देखाउन लगाउने, त्यसपछि आफूसँग भएको कला पनि उनीहरूले गीत गाउनु भन्छन् फेसबुकमा, त्यो टिकटकहरूमा देखेर, त्यसपछि मैले गाउने, क्यारिकेचर गर्ने, रमाइलो पनि गराइदिन्छु बेला बेलामा।
अबको तपाईँको लक्ष्य एउटा हुन्छ नि, उद्देश्य के छ तपाईँको?
उद्देश्य त अब मेन भनेको यो कोरिया जानको लागि, विदेश जाने भनेर पैसा कमाउनुको लागि अब कोरियन भाषा पढियो, यत्रो मिहिनेत पनि गरियो, पैसा लगानी पनि खर्च पनि भयो। अब मेन त कोरिया जाने हो। अब कोरिया बाइचान्स भएन, भाग्यले साथ दिएन भने यतै अब पढाउने बस्ने, सकेसम्म चाहिँ साङ्गीतिक क्षेत्रतिर पनि अगाडि बढ्ने, सकेसम्म गायक बन्ने सपना चाहिँ बोकेको छु मैले।
आफै पनि तपाईँ ठुलो सपना देखेर देशमा केही त्यति धेरै सम्भावना नदेखिसके पछाडि देशलाई छोडेर विदेशिनु एउटा खालको बाध्यतासँग जोडिएर त्यो ठुलो सपना कल्पिनु भयो र चाहिँ भाषा पढेर पनि नाम निकालेर पनि कोरिया जाने एउटा खालको अवसर अहिले केही हद नमिलेको जस्तै भनौँ होइन, त्यो अवस्थामा पुग्दै गर्दाखेरि यो देश चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ?
हजुर हजुर
तपाईँ त एउटा यो लत्यारै म आफ्नो सपना खोज्नको लागि परदेशी भएर पनि दुःख गर्छु भनेर त्यहाँसम्म जाने सपना लिनुभएको रहेछ, कसरी हेर्नुहुन्छ देशको यो अवस्थालाई?
हजुर। देश त अब देश त राम्रो छ, तर देशको चाहिँ राजनीति गर्ने मान्छेहरू, नेताहरू राम्रो नभइदिनाले हाम्रो देश चाहिँ अलिकति पछाडि पनि परेको हो। र हाम्रो देशको मुख्य मेन नेताहरूले चाहिँ अलिकति आफ्नो पेट भर्ने भन्दा पनि देशलाई चाहिँ बनाउनु पर्छ है भनेर अहिले जस्तै काठमाडौँको महानगरपालिकाको चाहिँ बालेन शाह हुनुहुन्छ, जस्तै रवि लामिछाने हुनुहुन्छ, उहाँहरूले जस्तै चाहिँ अलिकति एउटा निस्वार्थ भावले चाहिँ देशलाई बनाउनुपर्छ है भन्ने उहाँहरूको चाहिँ पार्टीगत कुरामा मात्रै नभएर देशलाई बनाउनुपर्छ भन्ने एउटा खालको चाहिँ भावना मनस्थिति भइदियो भने चाहिँ देश अगाडि बढ्छ होला जस्तो लाग्छ। नै भने त दिनको यत्रो मान्छेहरू विदेश गइरहेको छन्, हाम्रो देश कसरी अगाडि बढ्छ होला?
तपाईँ पनि आफै जान खोजिरहेको मान्छे हो होइन?
म पनि आफै जान खोज्दैछु। अब देशमा होला जस्तो लागेन, किनभने एउटा सामान्य नेपालको चाहिँ होटलमा, सानो होटलमा काम गरे पनि लेबर गर्नु पऱ्यो भने 6-7 हजार 8 हजारमा सुरु गर्नुपर्छ। एकदमै कुक जानेकै मान्छे छ भने पनि नेपालको चाहिँ अलि ठुलै होटल भयो भने त हो, नै भने चाहिँ अलि धेरै नै सर्टिफिकेट भएको मान्छे भयो, नै भने चाहिँ नेपालमा चाहिँ 20-25 हजारभन्दा सेलेरी पाउने अवस्था पनि छैन। त्यही भएर चाहिँ विदेश जानुपर्छ जस्तो लाग्छ।
अब अन्तमा पनि छौँ, तपाईँलाई लागेका केही साङ्गीतिक प्रस्तुति अथवा चाहिँ केही मिमिक्री पनि गर्नुहुन्छ, केही क्यारिकेचर गरेर सुनाउनु मन छ भने सुनाउनु, त्यसपछि चाहिँ तपाईँलाई लागेका कुराहरू राखेर हामी छुट्टिन्छौँ।
ए हुन्छ, तपाईँहरू चाहिँ यहाँसम्म आएर दुःख गरिदिनु भयो, मेरो अन्तर्वार्ता लिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। र मलाई जोसुकैले पनि युट्युबबाट, टिकटकबाट, फेसबुकबाट हेर्नु भएको छ, सबैजनाले चाहिँ के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला अनि लाइक कमेन्ट गर्न नभुल्नुहोला भन्छु। र अर्को कुरा चाहिँ तपाईँहरू दाङ वरिपरि, घोराईको वरिपरि हुनुहुन्छ र कोरियन भाषा पढेर कोरिया जान चाहने सोचमा हुनुहुन्छ भने चाहिँ एकचोटि हाम्रो चाहिँ दाङ घोराईको तुलसीपुर नजिकै रहेको दाहिने साइडमा रहेको हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टरमा चाहिँ एकचोटि भिजिट गर्नुहोला भन्न पनि चाहन्छु।
अन्तमा केही छ? एउटा गीत गाइदिउँ भन्ने जस्तो मलाई त सुनौ सुनौ लागिरहेछ, एउटा गीत सुनौ, त्यसपछि चाहिँ छुट्यौँ।
लास्टमा ओके, अर्जुन सापकोटाकै गाउँछु।
ल।
हे फलाम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, बनकी चरी ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, ए मेरो मायाले अन्तै घरबार जमायो। र अर्जुन सापकोटाजीलाई पनि धेरै धेरै सम्मान प्रकट गर्न चाहन्छु। धन्यवाद।
हस्, तपाईँको साङ्गीतिक यात्रामा निखारतापन आउँदै जाओस्।
हजुर।
तपाईँ सङ्घर्षशील व्यक्ति पनि हुँदो रहेछ है। तपाईँलाई तपाईँका सोचेका आँटेका कुराहरू पुग्दै जाओस्, हामी यही कामना गर्छौँ। सँगसँगै उहाँको प्रस्तुति हेरिसके पछाडि तपाईँलाई लागेका कुनै जिज्ञासा प्रतिक्रियाहरू भए कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। उहाँलाई पनि अगाडि बढ्नमा केही हौसला प्रेरणा मिल्नेछ। अहिलेलाई भने छुट्टिन्छौँ। हस्, नमस्कार।
हस्, धन्यवाद सर। हस्।